दामी लडेर है।
धेरै चिन्ता गरेर आएको भएको छ।
त्यस्तो मलाई इफाइ पर्न छैन होला।
जानु जानु, हेर्न सक्नुहुन्छ झर्ना। बाबा, मैले त बाइक अफ गरेर हिँडिरहेको थिएँ तेल नभएर। भाइ, ओभरट्याक, धुलोमा ओभरट्याक, केही नदेखिरहेको, पुरै जालो गइसकेको रहेछ। दामी देखिरहेको कि है। दामी चिसो भयो के, चिसो भयो। नदिने रे टेस्ट राइड गर्न guys. So guys, good morning everyone, new day with new vlog। के छ अनि दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला? म नि सन्चै छु। अनि टक्क पारामा आज चाहिँ राइडमा निस्कन लागेको गाइज, टक्क पारामा चितलाङतिर जान लागेको। सो अलिकता हेरौँ आजको राइड चाहिँ कस्तो हुन्छ। सो हामी भेट्ने नै छौँ होइन राइडमा। चितलाङको बाटो कस्तो छ, दामी नै छ। तर चितलाङको बाटोमा एकचोटि चाहिँ गएको थिएँ, तर धेरै घुम्न पाएन चितलाङतिर। अब चाहिँ म जान लागेको छु टक्क पारामा है। सो let's see, हामी हेर्ने नै छौँ बाइक कन्डिसन कस्तो छ, दामी नै छ। अब म चाहिँ मोटो भ्लगर भइसकेँ होइन, के मोबाइलबाट भ्लग गर्ने भन्ने हुन्छ अटोमेटिक। मसँग गोप्रो छ भने चाहिँ गाइज, सो एक गोप्रोबाट नै भ्लग आउँछ मेरो। टक्क साथी छ, एउटा पार्टनर छ, अनि हेरौँ, let's see guys. Finally आम्मामामा, मैले लाइसेन्स निकालिसकेँ होइन बाइकको। अब एक दुई दिनभित्र आउँछ होला। सो त्यही भएर म बाइकको लाइसेन्सको लागि वेटिङमा छु। आज बादलले कस्तो के गर्छ हेरौँ, साथ दिन्छ कि दिन्न। सो हामी भेट्ने नै छौँ होइन। सो गाइज, म यहाँबाट चाहिँ निस्केँ होइन, साथी छ तल बस पार्कतिर, अनि साथीलाई टक्क लगेर जानुपर्ने हुन्छ। हामी दुईजना मात्र हो राइडमा, अरू कोही छैन। अब दुईजनालाई नै रमाइलो गर्नुपर्ने हुन्छ गाइज। सो त्यही हो, let's see, हेर्नुपर्छ गाइज। आजको राइड चाहिँ बबाल रमाइलो हुन्छ, जे होस् अलिकति राम्रो कन्टेन्ट आउँछ भनौँ होइन। चितलाङ गएपछि त हाइट पिकअप नि दामी हो क्या बाइकको त, फेरि भन्नै नहुने गाइज। ट्याक्क ट्याक्क दामी पिकअप दिइरह बाइकको कमाल। बिहान बिहानै कुकुरले भुक्यो, ओइ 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 ओइ, सक्दैन भाइ कुकुरले। हाइट। सो गाइज, मेरो साथी अब यहाँ आउँछ होला। म ट्याक्क उसको रुम नजिक पुगिसकेँ जस्तो लाग्यो, हल्का अगाडि हो के हो। सो गाइज, हेर्न सक्नुहुन्छ म चाहिँ वेटिङमा छु। 5 मिनट भइसक्यो आइरहेको छैन कि, म निस्किदिउँ कि एक्लै जस्तो लागिरहेछ। तर हाम्रो कुराकानी हिजो नै भइसकेको थियो। त्यहाँ गएर अलिकति चिल गर्ने, नुहाउने, अनि हुन्छ नि फोटोसोटो खिच्ने, बेलुका फर्कने हो क्या 8-9 बजे। सो त्यही हो गाइज, ठिक छ, खाइरहेको छु म। सो गाइज, ऊ पार्टनर आइसकेको छ मेरो। हाई, Welcome.
आमा, हेलो गाइस।
टक्क पारा आउँछु चिकनमा खाइरहेको छु कि अलरेडी देखेनौ, अहिले एकछिन पछितिर खाऊँ न।
अहिले एकछिनमा फेरि स्वादहरू भइहाल्छ क्या फेरि।
सो गाइज, हामी अब निस्कन लागेको चितलाङतिर। सो आजको राइड कस्तो हुन्छ है हामी हेर्ने नै छौँ। ऊ मास्क लगाइरहेको छ ह्यान्सी भएर, मैले भनेकै थिएँ केटीहरू लाइन लाग्छ भनेर चितलाङ जाँदाखेरि। चितलाङमा धेरै भेडाहरू छ नि त, भेडीहरू नि छ, त्यही भएर हो कि। सो गाइज, हामी भेट्नेछौँ चितलाङ गएको राइडमा नि भेट्ने नै छौँ। ऊ मास्क लगाएर क्याप लगाएर दामी बाइक चलाउने हो तिमी?
के भन्छ अहिले चलाउँ एकछिनमा जाउँ न त।
हाइट आमामा, ऊ मास्क लगाएर पुरै हाइटै देखिरहेको गाइज, केही छैन है, हाइट लभली देखिरहेको।
लभली छ क्या मान्छे त।
हाइट बिहान त रोड खाली छ गाइज, दामी तरिकाले। आमामामा, ठ्याक्क बस पार्क हुँदै निस्कन लागेको गाइज। मर्निङमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, जाम भन्ने केही छैन गाइज। है ट्राफिकहरू त अब मर्निङमा आएको हुन्छ जहिले नि, तर कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ आएको नि हुन्न होइन। सो अलिकता हुन्छ नि मर्निङमा प्रायः एक्सिडेन्ट हुने धेरै नै सम्भावना हुन्छ। हाइट हाइट त्यो चाहिँ कलङ्कीको हाइवे है, म्यानली टक्क त दामी तरिकाले टक्क चन्दागिरी यहाँबाट हाम्रो गाउँतिर निस्किन्छ। तर जे होस् बबाल छ रोड। अब चाहिँ टु आयो किनकि आफ्नो आफ्नो ठाउँबाट उताबाट आउँछ अनि यहाँबाट चाहिँ हामी जाने हो। सो हाइट आमामा रोडमा नि कस्तो हो कस्तो गाइज। सो ठिक छ हाइट। आमामा यहाँबाट सिधै काठमाडौँ एक्लै हुँदाखेरि टक्क पारामा म चाहिँ हाइट धनगढी काठमाडौँ, यहाँबाट हुँदै बाजुरा निस्कन्छु पछि। हाई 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 हामी हुँदै ठ्याक्क चन्दागिरीको हुँदै बाटो, चन्दागिरीको बाटो हुँदै जाने हो गाइज, अनि हामी मेन रोडबाट जाने होइन। सो हाइट हाई गाइज, थानकोटमा टक्क पारा मोटरसाइकल के के दामी छ है। पेट्रोल हालौँ है। सो गाइज, यहाँ 600को पेट्रोल जाँदैछ। ट्याङ्की फुल त हुन सक्दैन, ट्याङ्कीमा एउटा किलो हाले होइन कि, त्यही भएर हो कि।
हटिन्छ त के हो ट्याङ्की त?
राइट राइट, पेट्रोल नि वाइल्ड महँगो छ गाइज। पेट्रोल ठिकै भयो नि, 207 कति 600कै हाल्यो होइन, 2.74, 3 लिटर नि आउन्न क्या आजभोलि त, वाइल्ड महँगो छ। राइट, पैसा दियो
त्यही छ अलिक किनेर ल्याउनु।
जाँदा हुन्छ?
मिला चेन्ज छ त चेन्ज दिने होइन। कति भयो? 600 होइन?
600 हाल्यो हो
चेन्ज अर्को
अङ्कल, त्यहाँ दिनु पऱ्यो त 1000को यहाँ। रडै रड्छ के हो,
कस्टमर रिसाएको र अनि मदीमा कस्टमरलाई गर्ने व्यवहार
त्यही त भने छँदै छैन है। अलिकता हुन्छ नि यार,
अलिकतिमा हल्कामा बिजनेसम्यान भएपछि हल्कामा पोलाइटनेस हुनुपर्छ कि।
त्यही त अलिकता बोलाइमा सबैमा चेन्ज हुनुपर्छ क्या, अलिकता धैर्यता भनेर।
अलिकतिमा थर्काएको यार बिचरालाई यति यति हुन्छ भन्नु सोधिरहेको थियो उसले है, फेरि कति हुन्छ भनेर।
राइट
यता लाग्यो लु कानमा गयो भन्नुहोस् होइन
गाइज, रोड हेर्नु न बबाल दामी छ नि त गाइज।
लभली छैन त नि
सुरुङ मार्ग हैट लभली छ है, बबाल है। बाइकहरूलाई भित्र नछिर्न दिने रे नि त फेरि, किन हो र त्यहाँ?
है त यार।
हैट, मैले सुनेको थिएँ न्युजमा बाइकहरूलाई छिर्न नदिने रे क्या त्यहाँभित्र, दुई पाङ्ग्राहरूलाई।
त्यो
खै किन हो किन यार, ठुला गाडीहरूलाई चाहिँ सवारी गरेर चाहिँ पैसा तिरेर चाहिँ भित्र छिर्न पाइयो होइन।
हल्का नि सेफ्टी हुँदैन भनेर होला कि।
त्यही भएर नि हुनसक्छ, खै के हो अब होइन, त्यो त सरकारले जानोस् गाइज। सो गाइज हेर्न सक्नुहुन्छ हामी ठ्याक्कै चन्दागिरीको बाटो हुँदै जाँदैछौँ है। तर रोड अहिले दामी छ, माथितिर उकालो अफरोड यस्तो बवाल छ नि, आमामा भन्नै सकिन्न गाइज।
आफ्टर बिफोर भनेर हाल्नुपर्ने कि।
आफ्टर बिफोर भनेर अहिले त यस्तो दामी छ है। यिनीहरू पनि त्यतै जाँदैछ के, चितलाङतिर कोही केटाहरू जहाँ गइरह होला सायद। हाइट धुवा हेर्न, धुवा आमामा फाल्या नि कसरी त।
जङ्गलको बाटो हो क्या
गाइज तपाईँहरू हेर्न सक्नुहुन्छ हामी ठ्याक्क चितलाङको बाटो छौँ। चितलाङको बाटोतिर टक्क यस्तो रोड छ है। आमामा माथितिर जङ्गल हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ केबल कार माथितिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। केबल कार देखाइदिउँ न दामी माथि। हाइट रोड चाहिँ दामी छ है। माथितिर खै पिच भएको छ कि छैन, अब त्यो चाहिँ म एकचोटि चाहिँ गएको थिएँ धेरै नै अगाडि। सो अब हेरौँ पिच कस्तो भएको छ होइन माथि रोड। नत्र रोड चाहिँ दामी थियो कि, पानी परेको बेला हिलो भएपछि अब अलिकता हुन्छ नि गाडी हाडी पुरै फसिने, अब कस्तो झ्याउ हुन्छ नि त, अनि त्यही भएर नि हाइट यहाँतिर त रोड दामी नै छ यहाँसम्म, त्यहाँ माथिबाट चाहिँ एकदम बिग्रेको छ दामी तरिकाले। है दाढी जुगा हेर्नु न, आम्मामा दाढी जुगा काटेर गाइस कस्तो देखिरह।
मेरो राम्रो नै आउँदिनँ कि भन्नाले अगाडि स्वादै लागेन कि।
कस्तो स्वाद लाग्यो दाढीले?
अर्कै अर्कै मान्ने होला होइन,
नै ठिक छ, त्यो ठिक छ, काट्नुपर्छ केटाहरूलाई दाढी जुगा काट्नुपर्छ, अलिकति ह्यान्सी बन्नु परेन केटी नपट्याएको मान्छेले
फर्स्ट टाइम देखेर होला। त्यस्तो होइन नि लाई
हो नि। ऊ बस गइरहेको रहेछ चितलाङको, बसमा जाने हो अब।
बसमा जाने पैसा छैन, ट्रेनमा जाने हो, बाइक जाने पैसा छैन,
खै कस्तो धुवा फाल्यो,
भइहाल्यो। झन् भिडियो अब बनाऊँ कि भनेको
बाटो त दामी हो क्या अब त भन्नै नहुने। हाइट अब त गाइस गाह्रो हुन्छ है, गाह्रो।
के भन्छ
पावर ब्याङ्क छ अलिकता, पावर ब्याङ्कमा चाहिँ चार्ज छैन होला। सो हेर्न सक्नुहुन्छ यहाँतिर चाहिँ रोड दामी तरिकाले बनिरहेछ है। आम्मामामामा। सो let's see,
झन् भिडियो बनाऊँ कि भनेको
हाइट दामी छ है रोड त बवाल, तर यत्तिकै हुनुपर्छ है खासमा, अलिकता हुन्छ नि नपसिने टाइपको गाडीहरू। Hi hi hi, height let's go guys. आम्मामा टुप्स कस्तो छ फेरि रोड यस्तै भएपछि त दामी हुन्छ, तर उकालो छ माथितिर, त्यही भएर गाह्रो छ अलिकता गाइस, भन्न पनि नहुने है। उडाइरहेछ है आम्मामा,
बाटो पनि बन्दै हो कि बन्दै होला सायद।
बाटो बन्दैछ अनि त्यही भएर रोड यस्तो छ गाइस। हामी सिधै टपमा गएर अलिकता सानो सानो भिडियो चाहिँ हाल्नेछौँ। सो गाइस हेर्न सक्नुहुन्छ मेरो साथीले टक्क बाइक चलाउनु लाग्छ है। आमामा हेलमेट लगाएर क्या बबाल देखिरहेको के।
सो यहाँतिर हेर्न सक्नुहुन्छ तपाईँ भ्यू चाहिँ, आम्मा, बादल कुहिरो लागेको भ्यू बबाल देखिरहेको गाइस। टक्क पारामा हेर्नु न, आम्मामा। सो हेर्न सक्नुहुन्छ यो चाहिँ ट्याक्क चन्द्रागिरीको माथि उकालो बाटो, अनि यस्तो हुस्सु लागेको दामी तरिकाले बबाल छ, उकालो रोड छ। अनि साथीले बाइक स्टार्ट गर्दैछ। राइट, घाम लागेर यस्तै छ गाइस, हेर्न सक्नुहुन्छ। आम्मामा, let's go guys. ल ओके ल। सो हेर्न सक्नुहुन्छ बुलेट नि गइरहेको यस्तो तरिकाले। आम्मामा, यस्तो उकालोमा है फेरि गाह्रो छ, बसहरू आइरहेको छ त्यहाँबाट यहाँ। राइट। सो गाइज हेर्न सक्नुहुन्छ बाटो यस्तो दामी छ, तर ठिकै छ है, बाटो त बवाल छ। साइक्लिङ त दाइ गाह्रो छ नि साइक्लिङ है, पावर लगाउनु पऱ्यो दाइ, पावर है। पसिना आइसकेको रहेछ दाइको त है। आम्मामा, साइक्लिङ यसरी धकेल्दै जानुपर्छ कि स्ट्रगल गर्ने भनेपछि त होइन। आम्मामा, पावर धेरै भएर हो क्या यसमा।
ओइमा भगाउनु के त्यो अंश गोब्रो
धर न तिमीलाई तान्न सकेन कि
यो पाके भएन।
मैले अर्को ठाउँबाट हालेँ नि त, त्यही भएर हो क्या, बुझेनौ? ल आऊ आऊ आऊ। सो गाइज भ्यू हेर्न सक्नुहुन्छ, आम्मा बिहान घाम लागेको, ठ्याक्क कुहिरो चाहिँ दामी देखिरहेको छ है। हेर्न सक्नुहुन्छ यो मनगाउँ ठ्याक्क उताबाट मनगाउँ पुगिन्छ, तर यहाँबाट पनि मनगाउँ जान्छ होला गाइज, मलाई लागिरहेछ। सो गाइज हेर्न सक्नुहुन्छ यहाँको भ्यू दामी देखिरहेछ। आम्मा, काठमाडौँ भ्याली तलतिर पऱ्यो है, ऊ हेर्न सक्नुहुन्छ यहाँ त होइन उतातिर पऱ्यो, यहाँ जङ्गलले ढाक्यो।
कुन जिल्ला भन्दैछ तिमीले? मैले
सो हाम्रो यहाँ दिदीहरू हुनुहुन्छ, टक्क चितलाङ जाने सँगसँगै गइन्छ होला। So let's go guys, let's see.
Makwanpur जिल्ला हो
Mask लगाएको छ दोस्त, मास्क लगाउन न, युट्युबमा थम्बनेल हाल्न लाग्यो कि यो खो नि त। हाई हाई, टक्क भएर है, कति हान्छ म के दारी जुगा ओ केटीहरू त फिदा हुन्छ है दोस्त, गर्नु भयो ठिक छ ल।
यी
सो हेर्न सक्नुहुन्छ हामीसँग दुईवटा दिदी हुनुहुन्छ, दिदी या बहिनी भनौँ। हाई हाई तुप्स, कस्तो छ? आउँदै गर्नु ल। ल हामी माथि वेटिङमा छौँ। सो हामीसँग दुईवटा दिदी हुनुहुन्थ्यो, स्कुटीमा आउनु भएको रहेछ, चितलाङै जानुहुने दुई दुईजना। अनि त्यही भएर खै अब पार्टनरहरू बाटोमा मैले भनेको थिएँ भेटिहाल्नुहुन्छ, जे होस् भेटिहाल्नु भयो होइन ठ्याक्कै।
त्यही भने
पछाडिहरू आइरहेको छ कि छैन हेर त।
आइराख्नु भएको छ
आइराख्नु
सिस्टरहरू।
दामी पावर हान्छ कि यसले, त्यही भएर उकालिदिन्छ कि यसले। आइराख्नु भएको छ हो।
स्कुटी चाहिँ तान्दैन होला उनीहरूको।
स्कुटी चाहिँ जान्छ नि यहाँभन्दा फास्ट उकालोमा। खै आइराख्नु भएको त छैन। हेर्न सक्नुहुन्छ यहाँतिर रेस्टुरेन्टहरू।
के लग्ने हो? लगाउँ न,
लग्ने भएपछि लगाउँ न, यहाँ आएर लग्नु पऱ्यो है, उतैबाट ल्याए त हुन्थ्यो नि है। आम्मा
महँगो के होला कि फेरि।
महँगो त भइहाल्छ, अब के गर्ने त। अब टक्क
लगाउँ, कुकुर लगाउँ।
कुरकुरे तिनीहरू त नलगाउँ, चिसोहरू लगाउँ होइन, पानी लगाउँ एउटा पानी, चिसोहरू के के हुन्छ, पानी लगाउँ, चिसो त अरू छोडिदिउँ। सो गाइज हामी चाहिँ रेस्टुरेन्टमा छौँ, सामानहरू किन्यौँ, ब्यागमा छ, अब त्यो चाहिँ पछितिर देखाउने नै छौँ होइन। अनि जे होस् अलिकता महँगो नै रहेछ है, तर ठिकै हो, एक्सट्रिमको त्यति नै लाग्छ है।
140 120।
सो धेरै महँगो पनि छैन गाइज, ठिक ठिकै रहेछ यहाँतिर। सो भन्नुपर्दाखेरि वाटर नै किन्यौँ। दोस्त ह्यान्डसम भएर किन आइन्छ है, हाई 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 हाइट भन्नुहुन्न गाइज, भन्नुहन्न, ह्यान्डसम छ ह्यान्डसम। सो गाइज हेर्न सक्नुहुन्छ तना अन्डा म खाइरहेको छु, मेरो साथीले अन्डा मात्र खाने दुईवटा खाइरहेको कि फेरि आफ्नै हो कि के हो जस्तो लाग्छ मलाई, तिम्रो आफ्नै हो अन्डा दुईवटा। सो हामीहरू नास्ता सास्ता खाइरहेको छौँ, अब यहाँबाट निस्कने गाइज। ल सो गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ मनकामनाको टक्क उतातिर जान मिल्छ, माथितिर के भन्छ, ए मनोकामना त होइन यार, यहाँतिर चन्द्रगिरी भन्छ। सो त्यही भएर यहाँबाट निस्कन लाग्यो। सो फाइनल नास्ता सास्ता खायौँ। कस्तो लाग्यो दुईवटा अन्डा? तुरन्त बस ठिक छ। हामीसँग यहाँ पार्टनर हुन्छ हाम्रो दिदी, दिदीहरू टाइपकै हुनुहुन्छ। सो स्कुटी लगेर आउनु भएको छ हाम्रो दिदीले। जे होस् आफ्नो एभेन्जर हो होइन गाइज, अलिकता हुन्छ नि। हाई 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 ओए कति गोरुको लाग्छ हो अहिले त।
धेरै पेलेर हो क्या।
बस बस। सो हेर्न सक्नुहुन्छ अगाडितिर हाम्रो दुईवटा पार्टनर हुनुहुन्छ। यहाँमा त बाइक अफ गरेर लाग्ने हो कि यार, मस्त तेल छैन नि त बोस।
के फर्स्ट लेख्ने मैले
त्यही त भने के हो दिदी यार, फर्की फर्किने हेर्नु न त्यसरी त।
के म यसरी पनि आइसक्यो।
गाइज ऊ च्याप्पै ल्याइदिन्छ। ओए धुलो धुलो हेर्न फेरि साइको तै आमामामामा गाइज। नत्र स्कुटरलाई अफ गरेर हिँडिदिनु, अफ गरेर हिँडिदिनु स्कुटरलाई। अँ नत्र तेल सकिन्न नि त, ओह्रालो छ क्या टोटल्ली। मैले त बाइक अफ गरेर हिँडिरहेको छु यहाँ तेल नभएर।
पेट्रोल बचाउनु पर्यो।
ए पुरानो भयो नि, मेरो नि पुरानै हो, अब अलिकता त्यस्तै हो भनौँ।
त्यही नै हिँड्छ हौ, हिँड्छ भन्ने नि गुड्छ।
अहिले ढल्यो ढल्यो। म्याप्स हेर्दै जानुहुन्छ हो? ए हामीलाई पनि थाहा छैन नि त, तपाईँकै साथमा जाने हामी नि। हजुर ए भइहाल्छ नि। सिधै कहाँ कहाँ जानुहुने? भेडा फार्ममा? अनि अरू भ्याउँछ यहीँ नजिक हो भेडा फार्म त, अरू ठाउँ नजाने? अँ भ्याउँछ, हामी पनि त्यतै जाने हो।
एक घन्टा लाग्छ हौ खाने, एक घन्टा
सो हाम्रो दिदीहरू जस्तै हुनुहुन्छ होइन, तर अब दिदी भनौँ या के भनौँ, तर हाइट चाहिँ हामीभन्दा सानो छ है। केटीहरूको हाइट त सानै हुन्छ नि त होइन, अलरेडी। सँगसँगै जानु पऱ्यो है। आउनु भएन?
गाडी हेर्छ
ओ यो रोड त के हो र, हेर्नु हेर्नु। ओ तिमी किन मेरोमा ढले? यही हो कि बाटो? आउनु न तल, यहाँ बाटो बन्द छ कि खै, यहाँबाट हो कि कहाँबाट हो मलाई पनि थाहा भएन। ए यो बाटो आउनु आउनु, हिँड्नु नि तपाईँ अगाडि
तिमी हिँड्नु हिँड्नु
हिँड्नु के, किन डराउनु भएको है? डराउनु हुँदो रहेछ तपाईँ नि त। हामी चाहिँ न्युटनमा राखेर बाइक चलाइरहौँ, झन्डै ढलाइदिनु भएको तपाईँले त है। रोड यस्तो खतम छ नि यहाँ तलतिर। अँ खतम थियो पहिला, खै आजभोलि कस्तो छ अब हेरौँ। तपाईँहरू कता बस्नुहुन्छ नि? घरमा त घरमै बस्नुहुन्छ, मैले जङ्गलमा बस्नुहुन्छ भने होइन तपाईँले। ढलिसक्नु भएको रहेछ हाम्रो दिदीहरू त है, ढलिसक्नु भएको रहेछ है। फेरि ढल्यो है, ढल्यो ढल्यो। नहाँस्नु है फेरि, स्कुटर ढलेपछि अहिले ब्रेक सेक लाग्दैन नि त।
कन्ट्रोलमा
कन्ट्रोलमा हुनु पऱ्यो है, कन्ट्रोलमा। हामी चाहिँ चिप्लाङ गाई चिप्लाङ के हो दाइहरू, हेलमेट लाउनु पर्दैन यत्रो लङ टुरमा है। हेर्न सक्नुहुन्छ रोड चाहिँ यस्तो छ है। तलतिर चाहिँ खासै अब उतातिर चाहिँ पिच भएको छैन भनौँ चिप्लाङको। सो अरू चाहिँ जे होस् ठिक छ भनौँ।
र
Hi hi hi.
चितलाङको भ्यू गाइज, उतातिर जङ्गलको भ्यू के, अरू के होइन, जङ्गलको भ्यू गाइज, दामी देखिरहेको। रोड नि बवाल छ है यहाँबाट। राइट। सो let's see, यहीँबाट हो जाने हामी। सो गाइज, हामी चितलाङ पुगिसक्यौँ। दामी भ्यू देखिरहेको छ है। आमामामा, हेर्नु न बबाल। साथीले बाइक चलाइरहेको बबाल तरिकाले। आमा है, हेर्नु न है। है, केटीलाई छोप्नु पर्यो त ओए, भएन है, भएन भएन। स्ट्रेट स्ट्रेट आउनु ल आउनु। नाइस गाइस, दामी भ्यू देखिरह। मामाहरूको गाडीहरू पनि रहेछ देख्नुहोस्। आमा, looks so pretty. आमा है, धुवा फाल्यो कि धुवा धुवा फाल्यो कि दामी तरिका है। यस्तो नि हुन्छ अफरोडमा, किन हात बजाएको
लामो साइड साइड माग्नु परेन।
है? हो नि यार, हेर्नु न आमा बबाल। चितलाङ गाइस, चितलाङ फाइनली है। हेर्नु है दामी। Let's see, धेरै बटाएर आयो के तिमीले है। Chitlang hi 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 hi. So guys, अगाडितिर केटीहरू हुनुहुन्छ, हामी यहाँ पछाडितिर छौँ है। नाइस तरिकाले राइडिङ भइरहेको। धुलो चाहिँ बबाल छ कि बबाल धुलो। पछाडि बुलेट आइरहेको हाम्रो पछाडि, यहाँ अगाडितिर केटीहरू छ है। धुलो त भन्नै नहुने गाइज। आमा, रोड पहिला यहाँभन्दा नि खत्तम थियो, आज रोड चाहिँ राम्रो रहेछ, तर धुलो चाहिँ बबाल आइरहेको है। अगाडि केटीहरू छ। चितलाङ भेडा फार्म निस्कने यहाँबाट। आमामा हेर्नु न, ओइ बबाल। हाई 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 हाई, ओइ तान्न तान्न, अगाडि अगाडि। हाई बबाल गाइज, बबाल बबाल। सो गाइज, अगाडितिर हेर्न सक्नुहुन्छ बस छ है, बस होइन एउटा गाडी छ, त्यसले अति बबाल धुवा फालिरहेको क्या। आम्मा नाइस धुवा फालिरहेको छ है।
किन किन राम्रो, किन साथीहरू कता गयो?
कसको साथीहरू?
दिदीहरू।
दिदीहरू त पछाडि नै छ हाम्रो, जे होस् उनीहरू आउँदै हुनुहुन्छ, हामी अगाडि जाँदै गर्ने कि। सो त्यही भएर ऊ हेर्न सक्नुहुन्छ, ए धुवा चाहिँ दामी फालिरहेको छ कि उसले है। हेर्नु न यहाँको फार्मिङ, आमामामा जे होस् बवाल छ फार्मिङ है। आलु हो के हो, आलु आलु त्यस्तै भन्छ कि। हाम्रो त अगाडि बुलेट गएको छ, टक्क गर्लफ्रेन्ड छ के हो हातमा चाहिँ है, साथमा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड यस्तो हो नि त गाई।
लाइफ कहाँ छ
आमामा लाइफ भने यस्तो हो कि गर्लफ्रेन्डसँग टक्क पारामा है। धुवा त दामी फालिरहेको फेरि गाइज, के गर्ने यस्तै छ रोड होइन। ठिक छ गाइज, let's no worries. आइ आए बुलेटले झन् कुदाइरहेको पछाडि, रिस माने के ऊ अगाडि छिर्नै खोजिरहेको छ कि बुलेट है।
हामी पनि जानुपर्छ क्या नि।
हामी त नजाऊँ भयो, अहिले नजाऊ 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 म भनिरहेको छु। भेडा फार्म भनेको उही माथितिर हो।
ए गाइज, गाइज
welcome गर्नु पऱ्यो दाइ टक्क पारामा, ल आउनु पऱ्यो भ्लगमा है, आउनु न।
के लाग्यो?
नाइस भेडाहरू जे होस् चलिरह है। राख्नु न राख्नु उसलाई, बिच ओ यसलाई समातेर राख्नु त, राख्नु यसलाई समातेर राख्नु त, राख्नु राख्नु त, यसलाई समातेर लगिदिउँ सानो, यसलाई समातिदिउँ
ढिलो के
है। बवाल धुलो दिएको छ है।
काठमाडौँ हुँदैन होला यति ढिलो।
अघि नै हान्नु पर्दैन नि ओभरटेक गाडीहरूमा त, आज शनिबार हो नि त, त्यही भएर नि हो गाइज है।
रातको त लास्टमा
जानु जानु अगाडि ओभरटेक गर्नु, ओभरटेक।
ओभरटेक हानिदिनु, ओभरटेक हानिदिनु, ओभरटेक। बाख्राले नि हुन्छ भनेर आएको त के हो? ए धुलोमा है ओभरटेक, धुलोमा ओभरटेक, केही नदेखिरह।
जानु त अहिले गाडीले छोडिदिनु।
आम्मा बबाल धुलो छ क्या, बबाल धुलो है। हेर्नु न है, नाइस नाइस धुलो फालेर गाडीले चाहिँ है। भेडामा हामी फाइनलमा पुग्न लागिसक्यौँ, अब 2 मिनटमा पुग्छौँ होला guys, 2 minute. Let's go.
के हुन्छ?
Test ride गर्न दिनुहुन्छ मलाई? Test ride, test ride, test ride गर्न दिनुहुन्छ? टेस्ट राइड गर्न नदिने, नदिने रे, नदिने रे, ए नदिने रे टेस्ट राइड गर्न गाइज। आम्मामा हेर्नु न पुरै हरियाली भयो है, आम्मामा बबाल।
यसको त हिसाब नगर न।
सो गाइज हेर्न सक्नुहुन्छ हालत, यहाँ हुडको हालत बबाल देखिरहेको छ है। आम्मामा बाइकको हालत पनि त्यस्तै छ है। के हो बबाल भनेपछि देखिरहेको छ, बिहान त यति नयाँ देखिरहेको थियो, अहिले हेर्दा त आम्मा पुरै धुवा धुवाले ओभरै भएको क्या तिम्रो जोस।
ओभरै भएको छ होला है।
भ्लगर भनेपछि यस्तो हुनु पऱ्यो नि त राइट। सो हेर्न सक्नुहुन्छ भेडा फार्म है, घाम लागेर क्या दामी देखिरहेको क्या भेडा फार्म।
आमामा, यति व्हाइट भएको हेर्न।
आम्मामा राइट, साइलेन्ट पिस। ल गाइज निस्कौँ अब।
बल्ल म
छ। सो म चाहिँ टक्क पारामा हाम्रो टेस्ट राइड गर्न लागेको राइट। पिकअप कस्तो छ? नाइस छ। केही हुन्न, भ्लग त के हुने हो र, म युट्युबमा मात्र हो कि, युट्युबमा त तपाईँहरूले कसरी चिन्छ र?
ब्लर गर्नु है त।
ल ब्लर पनि गरिदिने। सो जे होस् राम्रै छ है, तर यो रोड पिच भइदिए त अलिकता हुन्छ नि, राम्रो नै हुन्थ्यो कि।
खै अब बालेन सरकारले बनाउला कि भनेर।
पुरै धुलो धुवाले हेर्नु न, सेतो लुगाहरू नि कालो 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 लुगाहरू सब सेतो सेतो भइसक्यो के। सो हेर्न सक्नुहुन्छ हामीहरू औँस्यालो खाँदैछौँ है, बबाल। औँस्यालोहरू अलिअलि पाकेको त्यो फर्स्ट टाइम खाइँदैछ कि यहाँ काठमाडौँ आएदेखि के। काठमाडौँ आएदेखि मैले खाएको थिइनँ, नत्र त गाउँघरमा खाइन्थ्यो दामी तरिकाले। राइट हेर्नु न ए बबाल, बबाल छ गाइस। राइट कस्तो लाग्यो त यात्रा?
कुरै नगर न अब।
नाइस छ है।
होइन, यो चाहिँ धुलो अति रहेछ कि होइन, धुलो त होइन कि, तर ठुलो गाडीहरूले चाहिँ के गर्छ क्या,
ठुलो गाडीहरूले धेरै धुलो निकालिदियो हामीलाई, त्यही भएर त हाइट कस्तो दामी थियो हुडी, अहिले त बिग्रेर आए। कुन कलर हो छुट्याउनै सकिनँ।
नेभी ब्लू जस्तो पनि छैन है,
अँ के त्यस्तै यस्तै छ। सो हेर्नु है औँसीले खाइरहेछौँ।
व्हाइट व्हाइट भइदिएर है।
ल त्यही त। सो औँसीले खाँदै हुनुहुन्छ हाम्रोमा राइट। टेस्ट राइड गर्न लगेको है, दामी छ पिकअप चाहिँ है। अनि औँसीले खाएर अब निस्कन लागेको टक्क पारामा गाइज। भयो बस्नु न, भइहाल्छ। भेडा फार्म पुगिसक्यौँ। कस्तो छ भेडा फार्म? फर्स्ट टाइम आउनु होला नि तपाईँहरू है। म चाहिँ एकचोटि आएको थिएँ, त्यसपछि चाहिँ आएको थिएन राइट। हेर्नु न भेडा फार्म है, देखायो नि तपाईँहरूलाई। आइज आइज आइज। सो let's see. बबाल। यहाँनिर भेडो छ गाइज, एउटा भेडो छ, त्यही हो। भेडाहरू अरू चराउन आउँदैन यहाँतिर। राइट नाइस लुक्स देखिरहेको दामी। ऊ त्यहाँ भेडा गोठ भन्ने उता हो, भेडा गोठ भन्ने उतातिर हो के हो। सो त्यही हो बबाल। फोटोहरू खिच्दै हुनुहुन्छ हाम्रो दाइहरू राइट। आमामा ऊ त्यहाँ हेर्नु न राइट। सो गाइज हामी यहाँबाट निस्कन लाग्यो, त्यहाँ पनि घुम्यो अनि यहाँ। ल रेडी? राइट स्ट्रेट।
सिधै हो।
त्यहाँबाट तल तल त्यहाँ जाने, तल त्यहाँ अघि तिमी भनिरहेको थियो त्यहाँ भिडियो बनाऊँ ल अनि निस्कौँ ल। राइट सो हेर्न सक्नुहुन्छ यहाँको रोड यस्तो छ। आमामा लागि त राखेँ नि तपाईँले। राइट हेर्नु है यत्रो ट्रकहरू आइरहेको छ गाइज, गाह्रो छ नि। आमा हामी गइदिउँ न त, के छ र। अनि यसो हेर्न सक्नुहुन्छ तलतिर। राइट, खै अब कता गयो है, रोड यस्तो छ। आयो हौ ओए, अगाडि हिँडेर आयो नि क्या, खै एक्लै आइरह हौ। गाइज हेर्न सक्नुहुन्छ हामी टक्क पारेर यहाँ पुगिसक्यौँ। खुलो छ यहाँतिर, तर माथितिर गयो नि हुन्थ्यो है। तल जाऊँ न। अनि हेर्न सक्नुहुन्छ काठको पुलहरू बनाएको, जे होस् अलिकति बन्दैछ होइन, बिस्तारै बन्छ होला, जे होस् बनोस्, बिस्तारै बन्छ। हामीलाई नि, हामी पनि वेटिङमा छौँ। कस्तो लाग्यो यात्रा गाइज?
बाटो त यस्तो छ नि कुरो नगर।
बवाल छ हो बाटो। सो ठिक छ, बाटो यस्तो भयो नि अलिकता हुन्छ नि, कन्फिडेन्स त भयो नि त, फर्स्ट टाइम आयो होला नि त तिमी यस्तै राइडमा, एक्सपिरियन्स भयो।
हो सायद एक्सपिरियन्स चाहिँ भयो कि।
अब लुगाहरू सब पुरै सेतो सेतो कालो भयो, अब ठिकै हो, भइहाल्छ यत्तिको त होइन। ल जाउँ। सो हेर्न सक्नुहुन्छ उता झर्ना छ है, यहाँ त्यही हो। हेर्नु न है, बवाल भइरह, पौडी नहान भनेको छ यहाँ, स्विम नगर भनेको छ होइन, तल लेखा देखेनौ। सो हेर्नु न है, आम्मा, पानी चाहिँ अलिकता जे होस् राम्रै छ, क्लिन वाटर छ। सो गाइज फाइनली हामी पुगिसकेका छौँ। कुन बाटो कुन बाटो, उसले स्कुटी, साथीले स्कुटी पाएर जे होस् आनन्द भएको छ, हिँड्नु परिरहेको होइन नि त। अनि हेर्न सक्नुहुन्छ मेरो बाइक यहाँ छ। अब यहाँबाट हामी ट्याक्क उता लगेर जाने हो झर्ना गाइज। सो गाइज हेर्न सक्नुहुन्छ बोटिङ, आमामा दामी देखिरह,
बोटिङ गर्नुपर्छ क्या।
क्या दामी देखिरह है लुक्स
रमाइलो
राइट।
थ्रिलर चाहिन्छ हो जिन्दगीमा।
आमामामा हेर्नु न। सो let's go guys, बाउ धान्नुपर्छ तल फेरि।
यताबाट चाबी खस्यो भने त कस्तो हुन्छ होला है।
ऊ त्यहाँ हेर्न सक्नुहुन्छ जहाजहरू है, बबाल कुदिरहेको गाइज। है के हो, लाइन नि दामी देखिरह है।
त्यो जति राम्रो नलेज त मलाई बाहेक अरूलाई छैन होला।
जानु जानु अगाडि त्यहाँतिर नि हेर्न सक्नुहुन्छ तपाईँहरू है, बबाल देखिरह। यहाँनिर चाहिँ के हो यो बिचनिर ठ्याक्क दामी देखिरह, ठ्याक्कै बिचमा हुन्छ नि त। अब फेवातालमा नि यस्तै थियो नि त अलिकता, त्यही भएर यहाँको ताल नि यस्तो दामी छ है। ऊ त्यहाँ छ झर्ना, हामी त्यहाँबाट चाहिँ फेरि अब गाइस मलाई हाई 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 कस्तो हावा लागिरहेको क्या दामी तरिकाले ठ्याक्कै बिचमा ऊ गाइस तलतिर हेर्नु न, हेर्नु न आम्मा, क्या दामी देखिरहेको क्या हाइट है गाइस, बबाल हाइट हो के हो। विकसित भएपछि गाइस यहाँभन्दा नि कति फास्ट कुद्ने हुन्छ है, तर आफूले अब चाहिँ यसो बबाल राइडिङ गरेर दामी देखिरहेको थियो, सर्प गए जस्तै हुने रहेछ कि अलिकता है। आम्मामा ऊ त्यहाँ गइरहेको एउटा हेर्न सक्नुहुन्छ राइट। ऊ गर्मीले हिँडिरहेको छौँ गाइस, झर्नासम्म पुग्ने हो गन्तव्य भनेको हाम्रो त्यही हो झर्नासम्म। सो त्यहाँबाट झर्नाबाट अनि यहाँबाट गएर अनि टक्क नुहाएर बबाल बाउँ तानेर निस्कने हो गाइज। है ऊ त्यहाँ हेर्न सक्नुहुन्छ राइट, बबाल right NS 400 guys. So guys यहाँ टिकट पनि काट्नु पर्दो रहेछ है। सो हेर्न सक्नुहुन्छ झर्ना है, बबाल छ है। आम्मामा लुक्स चाहिँ दामी छ, रेस्टुरेन्टहरू पनि छ यहाँतिर। अलिकति बर्खा आउने हो क्या टक्क पारामा अलिकति सिजनको टाइममा। सो ठिक छ, पानी अलिकति बबाल नै छ राइट। औ टक्क पारामा हेर्नु न है, बबाल मान्छेहरू पनि कति धेरै छ राइट। यहाँदेखि त्यहाँसम्म लाइन छ, मान्छेहरू त्यहाँ लाइफ ज्याकेट गरेर बाउ तान्दा। Let's go right. झर्ना देखिन लाग्यो गाइस, अलिक सानै छ, सिजन टाइम भएपछि त आउन मजा नै हुन्छ। सो पानी अलिकति कालो नै रहेछ, ठिकै छ। राइट हेर्नु न है, देखियो झर्ना गाइस, देखियो, नाइस। त्यहाँबाट हिँडेर आयो फेरि। आम्मा let's see guys, हेर्नु न केटाहरू पनि गइरहेछन् है।
आम्मामा क्या दामी देखिरहेको, हेर्नु न है। है म चाहिँ टक्क पारामा नुहाउन लागिसकेँ गाइज है, दामी तरिकाले नुहाउने अब यहाँ झर्नामा गएर है। ए हो कि के हो मान्छेहरू हेर्नु न है, शनिबार नि शनिबार हो नि त आज, सो त्यही भएर मान्छेहरू नि वाइल्ड धेरै छ। Let's go, ready हो यार, नुहाउनु परेन फास्ट। ल फास्ट, कस्तो लागिरहेको छ यहाँ आएर?
के भन्छ, के भन्छ, सकिन्छ त?
सकिन्छ नि, बाउ तान्ने हो आज है। हेर्नु न आम्मा, हेर्नु न है मान्छेहरूको भिड। Let's go, हामी नुहाउन लागेको गाइज है। तलतिर पौडी हान्नु मिल्छ मस्तले यहाँतिर है, हेर्नु न है बवाल। मैले भर्खर बाउ हानेर निस्किसकेँ म यहाँ। ऊ हेर्न सक्नुहुन्छ, नाइस। बबाल चिसो भएको छ अहिले, टक्क पारेर नुहाएर सकियो गाइज। हेर्न सक्नुहुन्छ माथितिर झर्ना, आमामा नुहाउँदै हुनुहुन्छ यहाँतिर बबाल है। दामी चिसो भयो के, चिसो भयो। मेरो त स्वर नै सुकिसक्यो के। म नि लडेको नि त्यहाँ झन्डै देखेन हो कि, मैले देखाएको थिएँ तिम्रो लडेको, तर भिडियो बनाउन चाहिँ पाएन कि। अब निस्कने गाइस, बबाल गर्मी भएको थियो, जे होस् पौडी नि खेलियो, जे होस् रमाइलो भयो है। है दामी भयो कि बबाल गाइस, बबाल हेर्न सक्नुहुन्छ।
एकछिन तातो
पुरै हरियाली छ यहाँतिर नि, तपाईँहरू बाउ तान्न सक्नुहुन्छ
हरियाली पानी हरियाली हुन्छ होला कि।
है। हामी चाहिँ टक्क पारामा नुहाएर सकेर है, कस्तो लाग्यो?
ए सकेर अब हामी बब्बाल बब्बाल लड्यो यहाँ, यस्तो दुखिरहेको छ कुरा नगर्नु न।
ए यस्तो बबाल लागिरहेको नि। मेरो साथी दामी लडेर है,
हेर्नु खुट्टाको अनुहार रातो भएको छ
चिप्लेटी हानेर के, चिप्लेटी हाने नि तिमीले फेरि
यता हेर कि यता हेर कि कस्तो भयो
पुरै जालो गइसकेको रहेछ है।
के गर्नु, हल्का हल्का अब यस्तो हुन्छ, अब रमाइलोको लागि अब हल्का के भइहाल्छ होइन,
है भइहाल्छ यतिको त होइन, रमाइलो लागि यतिको स्ट्रगल अनि केही त गुमाउनु पऱ्यो नि त।
पऱ्यो नि केही न केही त केही पाउनुलाई केही गुमाउनु पर्छ नै हो कि होइन र?
हो के, सही रहेछ हो,
लभली है, अब हजुर पनि आउनु पर्ने हुन्छ यहाँ त हामी मस्त रमाइलो हानिसक्यो केटाकेटी हो, त्यही नै हो।
दामी तरिकाले है फेरि बबाल गाइस बबाल।
ल बाई बाई।
ल है हेर्न सक्नुहुन्छ ताल दामी देखिरहेको गाइज। म चाहिँ हिँड्दै हिँड्दै अहिले यहाँ पुगिसकेँ, यस्तो उकालोतिर छ। आमामा तल त्यहाँ जानुपर्छ दामी तरिकाले। Let's see बबाल है। गर्मी त दामी भइरहेको, नुहाएर आएको फेरि पसिना आइसक्यो मेरो शरीरभरि है। हेर्नु अब निस्कन लाग्यो गाइज फाइनली, धेरै भयो कि अति भयो नि, बबालै भयो कि। सो गाइज म निस्केको, बाई बाई। पानी पर्छ जस्तो छ काठमाडौँतिर त है, के हो। सो गाइज फाइनली हामी चाहिँ अब यहाँबाट निस्कन लागेको, अब काठमाडौँतिर पुगिन्छ होला है। तर घुमियो तालतिर, उता झर्नातिर पनि पुग्यो, दामी भयो है। नुहाइयो, अलिकता गलियो, थाकियो,